हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल अटोक्याड टेक्नोलोजीमा। म रमेश प्रधान तपाईहरुसँग लिएर आएको छु आज पनि एउटा फरक विषय, जुन विषय तपाईहरुले टाइटलमा हेरेर थाहा पाइसक्नुभयो होला। आज तपाईहरुलाई म कुनै पनि आर्किटेक्चरल ड्रइङ अथवा कुनै पनि फ्लोर प्लानबाट म स्ट्रक्चरल ड्रइङ अथवा कोलम लेआउट प्लान बनाएर देखाउन गइरहेको छु, जुन कुरा तपाईहरुले टाइटलमा हेरेर थाहा पाइसक्नुभयो। टाइटलमा मात्र होइन कि तपाईहरुलाई म अटोक्याडमा बनाएर देखाउन गइरहेको छु। कृपया यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला ताकि तपाईहरुले सजिलैसँग बुझ्न सक्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्सक्राइब गर्न अवश्य पनि नभुल्नुहोला। आउनुहोस्, अब तपाईहरुलाई आजको मुख्य टपिकतिर लान गइरहेको छु। देख्न सक्नुहुन्छ मसँग यहाँ एउटा ग्राउन्ड फ्लोर प्लान छ, जुन चाहिँ 870.33 स्क्वायर फिटको एरिया भएको। यो ग्राउन्ड फ्लोरबाट म तपाईहरुलाई स्ट्रक्चरल डिजाइन बनाएर देखाउन गइरहेको छु अथवा स्ट्रक्चरल डिजाइनको एउटा बेस पार्ट बनाएर देखाउन गइरहेको छु, जुन चाहिँ हामीले कोलम लेआउट प्लान बनाउनु पर्ने हुन्छ। कोलम लेआउट प्लान बनाएर आज तपाईहरुलाई खुद देखाउने छु। त्यसको लागि तपाईहरुसँग एउटा फ्लोर प्लान हुनुपर्छ। जस्तै मसँग यहाँ एउटा फ्लोर प्लान छ। यो फ्लोर प्लानबाट म तपाईहरुलाई कोलम लेआउट प्लान बनाएर देखाउन गइरहेको छु। सबैभन्दा पहिला यसलाई कपी गरौँ एकतिर। कपीको लागि CO for copy, यो साइडतिर कपी गरौँ र कपी गरिसकेपछि देख्न सक्नुहुन्छ तपाईहरुले कुनै पनि फ्लोर प्लानमा तपाईहरुले ग्रिड लाइन बनाउनु भएको छ भने अथवा आर्किटेक्चरल ड्रइङ बनाउँदा तपाईहरुले ग्रिड लाइन बनाउनु भएको छ भने तपाईहरुलाई स्ट्रक्चरल डिजाइन गर्दा कुनै पनि गाह्रो हुँदैन, अथवा बनाउनु भएको छैन भने पनि आज तपाईहरुलाई म बनाएर देखाउँछु। यो ड्रइङमा ग्रिड लाइन छैन। सबैभन्दा पहिला त म ग्रिड लाइन यो प्लानमा बनाउँछु। ग्रिड लाइन बनाउनको लागि तपाईहरुले कन्स्ट्रक्सन लाइन बनाउनु पर्ने हुन्छ। कन्स्ट्रक्सन लाइन बनाउनको लागि कमान्डमा XL enter गर्नुहोस् अथवा XL command थिच्नुहोस्। XL गरिसकेपछि एउटा पोइन्टको अथवा तपाईहरुले आर्किटेक्चरल ड्रइङ बनाउँदा कोलम बनाउनु भएको छ भने कोलमको सेन्टरबाट तपाईहरुले कन्स्ट्रक्सन लाइन बनाउन सक्नुहुन्छ कोलम लेआउट प्लान बनाउनको लागि। त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ यसको मिड पोइन्टमा गएर कोलम बनाउन सक्नुहुन्छ, सरी कन्स्ट्रक्सन लाइन ड्र गर्न सक्नुहुन्छ। जस्तै यहाँ सेन्टर देख्न सक्नुहुन्छ। सेन्टर देख्नु भइसकेपछि तपाईहरुले यहाँ थ्रुआउट भर्टिकल दिनुपर्ने हुन्छ। यहाँ एउटा आइसक्यो भर्टिकल लाइन। अब यसमा पनि दिउँ, यसमा पनि। अब यति भइसकेपछि एउटा दुईटा तिनटा हामीले ग्रिड लाइन बनायौँ अथवा कन्स्ट्रक्सन लाइन बनायौँ। अब यो भर्टिकलतिर कन्स्ट्रक्सन लाइन बनाइसकेपछि तपाईहरुले होरिजेन्टल पनि बनाउनु पर्ने हुन्छ। जस्तै XL enter र यो सेन्टरबाट भर्टिकल एउटा दुईटा तिनटा। र तपाईहरुले यति ग्रिड लाइन बनाइसकेपछि यसलाई मुभ गर्नुहोस् एक ठाउँमा, M for move, यतातिर कपी, सरी मुभ। र यति बनाइसकेपछि तपाईहरुले अब के गर्नुपर्छ भने एउटा रेक्ट्याङ्गल बनाउनुहोस्। रेक्ट्याङ्गल यो बक्स बाहिर हुनुपर्छ, जस्तै REC for rectangle. Rectangle बनाइसकेपछि यति जति राखेर तपाईहरुले यहाँ रेक्ट्याङ्गल बनाउन सक्नुहुन्छ यसरी। जस्तै 0 लेयरमा बनाउँछु म यसलाई 0 लेयर राख्छु, 0। अब यति बनाइसकेपछि तपाईहरुले यो बाहिरको लाइनहरूलाई ट्रिम गर्नुहोस्, TR trim double enter, ट्रिम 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 र बाँकीलाई तपाईहरुले डिलिट गर्न सक्नुहुन्छ सजिलै। र यति बनाइसकेपछि यो रेक्ट्याङ्गललाई डिलिट गरिदिनुहोस्। यसरी हाम्रो ग्रिड लाइन भइसक्यो। अब एउटा लेयर बनाउनुहोस् ग्रिड लाइनको लागि। न्यू लेयर बनाउनको लागि यहाँ जानुहोस्, न्यू लेयर, यसरी सेट न्यू लेयर। अब यहाँ टाइप गर्नुहोस् GRID grid line. Grid लाइनको लागि एउटा कलर चुज गर्नुहोस्, जस्तै म रातो चुज गर्न गइरहेको छु। र गरिसकेपछि लाइन टाइप चुज गर्नुहोस्। लाइन टाइप तपाईहरुले एउटा बनाउन सक्नुहुन्छ यसरी। यदि बनाइसकेपछि अब यसलाई लेयरलाई क्लोज गर्नुहोस् र सिलेक्ट गरेर ग्रिड लाइनको लेयर दिनुहोस्। ग्रिड लाइन देख्न सक्नुहुन्छ। यसरी हाम्रो ग्रिड लाइन तयार भइसक्यो। ग्रिड लाइन रातो अलि नहुने भयो, कलर म व्हाइटै राख्न गइरहेको छु। यसरी राम्रो देखिन्छ। यसरी तपाईहरुले ग्रिड लाइन बनाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। अब यति बनाइसकेपछि तपाईहरुले अब यसमा कोलम बनाउनु पर्ने हुन्छ। कोलम बनाउनको लागि रेक्ट्याङ्गलबाट पनि गर्न सकिन्छ, लाइनबाट पनि गर्न सकिन्छ र पोली लाइनबाट पनि गर्न सक्नुहुन्छ। म चाहिँ अब यहाँ पोली लाइनबाट गर्न गइरहेको छु। पोली लाइनको लागि PL command, PL र एक ठाउँमा क्लिक गर्नुहोस्। अब हाम्रो कोलम साइज कति हो भनेर थाहा हुनुपर्छ तपाईहरुलाई। नर्मल्ली नेपालमा 1 बाई 1 अथवा 1 फिट बाई 1 फिटको 12 इन्च बाई 12 इन्चको हामीले कोलम बनाउँछौँ। स्ट्यान्डर्ड कोलम साइज भनेको 1 बाई 1 हो र त्यसैले अहिले म यहाँ 1 बाई 1 को कोलम बनाउन गइरहेको छु। जस्तै 1 फिट तलतिर 1 फिट यता 1 फिट र यसलाई सेलेक्ट गरेर जे फर जोइन गर्नुहोस्। यो जोइन भइसकेको छ। अब यति जोइन भइसकेपछि तपाईहरुले ह्याच गर्नुपर्ने हुन्छ। यसलाई ह्याच गर्नुको लागि कमान्डमा एच टाइप गर्नुहोस्। एच टाइप गरिसकेपछि यस्तो आउँछ। र यस्तो आइसकेपछि तपाईहरुले यहाँ सोलिड अथवा जुनसुकै यहाँ चुज गर्न सक्नुहुन्छ एउटा। म अहिले सोलिड चुज गर्छु, सोलिड। र यति भइसकेपछि यसलाई तपाईहरुले अब ब्लक गर्नुपर्ने हुन्छ अथवा ग्रुप गर्न सक्नुहुन्छ। म अहिलेको लागि यसलाई म ब्लक बनाउँछु। ब्लकको लागि कमान्डमा बी इन्टर गर्नुहोस्, बी, र नेम दिनुहोस् एउटा, जस्तै सी दिन गइरहेको छु म। पिक पोइन्ट गर्नुहोस् एउटा। पिक पोइन्ट गरिसकेपछि सेलेक्ट अब्जेक्ट, यो दुईटै अब्जेक्टलाई सेलेक्ट गर्नुहोस् र इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि देख्न सक्नुहुन्छ प्रिभ्यू। अब यसलाई ओके गरिदिनुहोस्। यो ब्लक भइसकेको छ। अब यसलाई हाम्रो कोलम कहाँ कहाँ बस्छ यसमा कपी गर्नुपर्ने हुन्छ। कपी गर्नको लागि यसलाई पहिला सेलेक्ट गर्नुहोस् र CO for copy, र यसलाई कपी गर्दा हामीले सेन्टरबाट, कोलमको सेन्टरबाट यो सेन्टरमा लानुपर्ने हुन्छ। र त्यसको लागि तपाईहरुले देख्न सक्नुहुन्छ यहाँ यो कोलमको हामी सेन्टरबाट कपी गर्न गइरहेको छु। सेन्टरबाट कपी गर्नको लागि mid point between two point गर्नुपर्ने हुन्छ। Mid point between two point गर्नको लागि हामीले कन्ट्रोल प्लस माउसको राइट क्लिक गर्नुहोस् र यस्तो देखाउँछ। यस्तो देखाएपछि mid point between two point भन्ने छ यहाँ, यसलाई क्लिक गर्नुहोस् र यसमा एउटा यहाँतिर एउटा यहाँतिर गरेपछि हामीले सेन्टरबाट कपी हुन्छ यसको, हेर्नुहोस्। यति भइसकेपछि यहाँतिर लगेर कपी गर्न सक्नुहुन्छ। हाम्रो कहाँ कहाँ कोलम बस्छ त्यतै कपी गर्न सक्नुहुन्छ सजिलै। सेन्टर टु सेन्टर हामीले कपी गर्नुपर्ने हुन्छ। यसरी हामीले कोलम लेआउट प्लान बनाउन सक्नुहुन्छ सजिलैसँग। अब यति बनाइसकेपछि तपाईहरुले कोलममा कलर गर्न पनि सक्नुहुन्छ। अहिले म यतिकै राख्न चाहन्छु। अब यति बनाइसकेपछि तपाईले नेमिङ गर्नुपर्ने हुन्छ, कोलमको नेमिङ गर्नुपर्ने हुन्छ। ग्रिड लाइन नेमिङ गरिसकेपछि हामीले कोलमलाई लेआउट सरी कोलम लेआउटको नेमिङ गर्न सक्छौँ। त्यसको लागि तपाईहरुले यसमा एउटा ल्याउनुहोस्, जस्तै म यो कपी गर्न गइरहेको छु, CO for copy, अर्थ अफ गरौँ, यहाँतिर सबैतिर दिनुपर्ने हुन्छ। यसरी हामीले नेमिङ गर्नुपर्ने हुन्छ ग्रिडलाई सबैभन्दा पहिला। अब यसलाई म 1 गर्न गइरहेको छु, ग्रिड 1 1, यसलाई 2, ग्रिड 2, 3, ग्रिड 3। भर्टिकल ग्रिडलाई चाहिँ हामी एबिसिडी दिन्छौँ। जस्तै यसलाई A sorry A B C C, हाम्रो तिनवटा ग्रिड छ यसमा। यसलाई 3 दिन्छौँ। यति गरिसकेपछि यसमा नबनाउँदा पनि हुन्छ, सिधै अगाडिको कपी गर्छौँ हामी। यसलाई कपी गरौँ, CO for copy, यतातिर यसरी माथिकोलाई पनि कपी गरिदिउँ, CO for copy, तलतिर यसरी। अब यति गरिसकेपछि तपाईहरुले कोलमको नेमिङ गर्नुपर्ने हुन्छ। जस्तै यहाँ म एउटा कपी गर्छु, CO for copy, यसमा जस्तै यो कोलमको नेम हाम्रो A1 हुनेछ। यसलाई सबैतिर कपी गरिदिउँ पहिला। यति गरिसकेपछि तपाईहरुले अब के गर्नुपर्छ भने यसको डाइमेन्सन दिनुपर्ने हुन्छ। जस्तै डाइमेन्सन दिनको लागि यहाँ डाइमेन्सनमा जानुहोस् र सेन्टर टु सेन्टर डाइमेन्सन दिनुहोस्। अब यति गरिसकेपछि हाम्रो लगभग कोलम लेआउट प्लान डिजाइन भइसक्यो। अब यसलाई नेमिङ गरौँ, CO for copy, यहाँतिर एउटा नेमिङ गरिदिनुहोस्। जस्तै यसको नाम के हुन्छ भने कोलम लेआउट PLAN plan. यति गरिसकेपछि हाम्रो कोलम लेआउट प्लान भइसक्यो। अब यसलाई एउटा बक्स दिउँ। Okay, done.
यति भइसकेपछि हाम्रो कोलम लेआउट प्लान रेडी भयो। यसरी तपाईहरुले सजिलैसँग कोलम लेआउट प्लान अथवा स्ट्रक्चरल ड्रइङ बनाउन सक्नुहुन्छ। यो भनेको हाम्रो स्ट्रक्चरल ड्रइङको एउटा बेस हो, कोलम लेआउट प्लान एउटा बेस हो। अब यसपछि हामीले ट्रेन्च प्लान, प्लिन्थ बिम, साथसाथै त्यसभन्दा अगाडि जुन जुन कुराहरू हुन्छन् त्यो भिडियोहरू म ल्याउने छु अर्को भिडियोमा। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई कृपया लाइक, कमेन्ट, सेयर गरिदिनु होला। साथसाथै मेरो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला। अहिलेको लागि यति नै, धन्यवाद, जय नेपाल।